तपाईँले तपाईँ त बुढी हुनुभएछ नि, अथवा तपाईँको त्यस्तो भएछ नि भनेपछि मान्छेलाई
डिमोटिभेट हुन सक्छ। सो कलाकार रेजिना बोल्ड कि आमा रेजिना बोल्ड?
मन पर्थ्यो त्यति बेला। अब राई हिरो भनेकै राजेश हमाल भन्ने लाग्थ्यो। अब राजेश हमाललाई भेट्न पाएँ, देख्न पाएँ।
तर
रमित ढुङ्गानाले मन पराएको इनोसेन्ट केटी पनि म 9 वर्षमा आएको होला। मलाई त्यो पहिलाकै रेजिना उप्रेतीलाई मिडियाले जसरी साथ दिनुभएको थियो त्यो अटेन्सन मैले पाउँछु कि पाउँदिनँ, आफै गायब भएको हो नि त, म नचाहेर गायब भएको होइन, दर्शकले हेर्न चाहँदा चाहँदै म गायब भएको होइन।
एकदमै गायब भएको। बोल्ड रेजिना र कपाल फुलेकी रेजिना होइन, के फरक पाउनुभयो 9 वर्षको अन्तरालमा?
आमाको रोल गर्ने नहुने भन्ने त होइन नि त, दिदीको रोल गर्ने नहुने भन्ने होइन।
होइन होइन,
कसैले मलाई मन पराउनु, मैले कसैलाई मन पराउनु त्यो फरक पाटो हो।
विशेष गरी बोल्ड महिलालाई हेर्ने सायद त्यो दृष्टिकोण अलिकति डिफ्रेन्ट पनि थियो नि त होइन। त्यो कुराको नराम्रो फाइदा उठाउने व्यक्तिहरू चाहिँ भेट्नु भयो कि भएन त?
आजसम्म मेरो इन्ट्रोडक्सन दिँदा जहाँ पनि रेजिना उप्रेती मात्रै आउँछ, फर्स्ट टाइम होला रेजिना उप्रेती पोखरेल भन्ने तपाईँ नै।
Sabasta Entertainment.
नमस्कार, समस्त एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र आज हामी हाम्रो स्टुडियोमा छौँ र चलचित्र क्षेत्रमा चाहिँ कहिलेकाहीँ चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ या फिर कुराकानी गर्ने सोचको क्रममा पनि कोही यस्तो व्यक्तिसँग कुराकानी गर्न मन लाग्छ जसले चाहिँ चलचित्र क्षेत्रको इतिहासलाई अझ बढी विशेष गरी बुझेर आउनु भएको छ। तर उहाँलाई हेर्दाखेरि उहाँ चलचित्रको इतिहास जस्तो पनि देखिनुहुन्न, भर्खर कि अहिले भर्खरै आउनु भएको नयाँ यङ एक्टर जस्तो पनि देखिनुहुन्छ होइन। उहाँलाई त्यो टाइममा पनि एकदम बोल्ड एक्ट्रेस भनेर धेरैले सम्बोधन गरिसक्नु भएको थियो। अहिले पनि उहाँलाई धेरैजनाले यदि कमेन्टहरू हेर्नुभयो भने अझै पनि बोल्ड एक्ट्रेस भनेर सम्बोधन गर्नुहुन्छ र कति मजाले जिउ मिलाएको भनेर पनि भन्नुहुन्छ। एकदमै कतिजनाले मेरो क्रस हो भनेर पनि भन्नुहुन्छ होइन। सायद आज त जसले यो इन्टरभ्यू हेरिरहनु भएको छ पक्कै पनि कसै न कसैको क्रस भएरै या फिर हुन्छ नि त्यो बेलामा अभिनय मन पराएर पनि हेरिरहनु भएको थियो होला। र अहिले चाहिँ उहाँले लगभग एक दशक भनौँ न 9 वर्ष पछाडि चलचित्र क्षेत्रमा चाहिँ फेरि पनि क्यामेरा सामुन्ने तपाईँहरूमाझ ठुलो पर्दाबाट फेरि पनि कमब्याक गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ bold actress Regina Upreti Pokharel. First of all त तपाईँलाई समस्त एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you. आजसम्म मेरो इन्ट्रोडक्सन दिँदा जहाँ पनि रेजिना उप्रेती मात्रै आउँछ, फर्स्ट टाइम होला रेजिना उप्रेती पोखरेल भन्ने तपाईँ नै।
मैले मात्र भने त ओके। सो त त्यो प्रश्न चाहिँ आउँछ कि आउँदैन सरनेमलाई लिएर तपाईँलाई?
आउँदैन, किनभने पारिवारिक फोटोहरू आइरहेको हुन्छ सोसियल मिडियामा। अहिले अब मेरो बच्चाको नाम रेवा पोखरेल सबै हामी आइरहेको हुन्छ, मेरो श्रीमानसँगको आइरहेको हुन्छ, ट्याग गरिरहेको हुन्छौँ होइन। अनि त्यो माथि अब यति धेरै न्युज आइसक्यो कि रेजिनाले कोसँग बिहा गरेको छ भन्दा त्यो ठ्याक्क थाहा भइहाल्छ। अनि अब राख्दा पनि हुन्थ्यो, नराख्दा पनि केही फरक परेको छैन। अब म जे नामले चिनिरहेको छु मिडियामा, मलाई जे नामले आज स्थापित गरायो होइन, जे उसले, अनि त्यसलाई चाहिँ कन्टिन्यू गरिरहेको हो मैले।
एकदमै Okay. So first of all त 18 गते मोदी बेनीको लागि चियर्स गरौँ मलाई। ओके, जय मोदी बेनी।
जय मोदी बेनी।
यही चलचित्रबाटै जाऊँ न त होइन, 9 वर्ष पछाडिको कमब्याक होइन।
एकदमै।
एक त तपाईँलाई हुन्छ नि त्यो बोल्डनेसको हिसाबले सायद त्यो बेला पनि हुन्छ नि कसैले टक्कर दिन सक्दैन थियो भन्दा पनि फरक नपर्ला होइन। त्यो बोल्डनेसलाई अहिले आएर चाहिँ त्यो बोल्डनेस अलिकति अब हामीले चलचित्र हेरि त सकेका छैनौँ, हामीले ट्रेलरबाटै हो तपाईँलाई कस्तो देखिया छ भनेर अनुमान गर्ने होइन। तर त्यो बोल्ड रेजिना र कपाल फुलेकी रेजिना होइन, के फरक पाउनुभयो 9 वर्षको अन्तरालमा?
त्यति बेला पनि अब पर्दामा अभिनय नै गरेको हो त्यो पात्र बनेर होइन। अब त्यो यङ अथवा मच्योर, पहिला पनि मच्योर क्यारेक्टर गरि नै सकेका हो, एउटा आमा भएर पनि काम गरिसकेका हो, भाउजू भएर पनि काम गरिसकेका हो। फ्ल्यासब्याकमा मैले चाहिँ युनाको सायद भाउजू नै होला, भाउजू भएर काम गरिसकेका हो होइन। अनि अभिनयमा त्यस्तो खासै एजले फरक पार्दैन, हामीले अभिनय गर्ने हो होइन।
एकदमै।
तर अलिकति फरक नगरिरहेको भन्दा अलिकति फरक भूमिका गर्दा मजा पनि आउँछ, अनि डिफ्रेन्ट पनि लुक्स देखिन्छ होइन। अनि यसमा सबै टाइपको गर्न पाउँदाखेरि मजा पनि लागिरहेछ आफूलाई, अलिकति हुन्छ नि, एउटा गर्दा गर्दै अर्कोमा पुग्छु, अर्को गर्दा गर्दै अर्कोमा पुग्छु होइन। अनि जे होस् त्यस्तो अभिनयको हिसाबले फरक छैन, तर फरक भूमिका निर्वाह गर्न पाउँदा मजा चाहिँ आउँछ।
जस्तै अब यो चलचित्रको एउटा भोग भनौँ या फिर कला क्षेत्रको एउटा भोग भनौँ न होइन, के हुँदो रहेछ त्यो चाहिँ जान्न मन लाग्यो। किनभने एउटा स्टार पहिचान बनाएर पनि कलाकारहरूले अभिनय गरि नै रहनु भएको हुन्छ होइन। त स्टार पहिचान बनाइसके पछाडि पनि हुन्छ नि जस्तो पनि रोल हुन्छ नि, जुन पनि रोलमा जब कि एउटा अभिनयको त भोग हुन्छ नि त, आमाको रोल होस् या फिर हुन्छ नि केटैको रोल किन नहोस्, एउटा महिलाले केटैको रोल पनि गर्न सकिरहनु भएको हुन्छ, एउटा पुरुषले महिलाको रोल पनि गर्न सकिरहनु भएको हुन्छ होइन।
हो सकिरहेको हुन्छ।
त्यो अभिनयको भोग कस्तो हुन्छ एउटा कलाकारको भित्र, त्यो चाहिँ सुनौँ न, कस्तो छ त्यो भोग तपाईँमा चाहिँ?
यस्तो छ कि कलाकारले म यो रोल गर्दिनँ त्यो रोल गर्दिनँ क्यारेक्टर सुहाउनु पऱ्यो होइन। जस्तो भन्दिनँ अब आमाको रोल गर्ने नहुने भन्ने त होइन नि त, दिदीको रोल गर्ने नहुने भन्ने होइन।
होइन होइन।
अनि यो त कुनै फिल्ममा चाहिँ आमाको गरिन्छ, कुनैमा दिदीको गरिन्छ, कुनैमा बहिनीको गरिन्छ, कुनैमा चाहिँ कोही पनि नभएको अनाथ हुन्छ नि, कोही पनि नभएको एउटा पनि गरिन्छ, गर्छौँ हामी होइन। सबै एउटा कलाकारले चाहिँ फरक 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 भूमिका गरिरहँदाखेरि धेरै सिक्ने कुरा पनि मौका पनि पाउँछ होइन। अनि त्यसले खासै त्यस्तो फरक पार्दैन, मलाई चाहिँ फरक पार्दैन। मलाई चाहिँ जस्तो मलाई के हुनु पऱ्यो भने मैले अभिनय गर्ने ठाउँ हुनु पऱ्यो, मेरो पात्रलाई कसरी प्रस्तुत गरिएको छ, हलबाट निक्लिँदाखेरि मेरो पात्रलाई दर्शकले याद गर्छ कि गर्दैन, मेरो पात्रले भन्न खोजेको के हो, कथामा चाहिँ त्यो पात्र छ कि छैन। अब छ्यास्स आउने त्यो एक्टिङ गर्ने जाने त्यो काहीँ कता सुर न ताल देखायो भने त जुनसुकै क्यारेक्टर गरे पनि राम्रो हुँदैन। तर एउटा अलिकति स्ट्रङ क्यारेक्टर, चाहे पाँचै सिन किन नहोस्, दुवै सिन किन नहोस्, तर त्यो कथा त्यो मान्छे आइसके पछाडि केही न केही हुनु पऱ्यो क्या, केही न केही हुनु पऱ्यो। त्यसले गर्दाखेरि म त आजभन्दा चाहिँ 15 वर्ष अगाडि नै मैले सलुन कति ठाउँमा भनिसकेँ, सलुन बस्नेतको आमा भएर काम गरिसकेको छु मैले होइन। म आफै आमा छोरीको रोल डबल रोल वरदानमा गरिसकेको छु मैले। म त्यति बेला पनि बुढी बनिसकेको छु होइन।
हो,
म यङ छोरी पनि आफै बनेको छु, बुढी क्यारेक्टर पनि त्यति बेला गरेको छु।
हो, हो।
भनेपछि मलाई नसुहाउने भन्ने कुरा त छैन होइन। अब यही हो कि त्यो क्यारेक्टर त्यहाँसम्म पुग्दाखेरि त्यो बन्न सिचुएसनले बनाउँछ क्या, कथाले हुन्छ, कथाको डिमान्ड हुन्छ क्या, कथाको डिमान्ड अनुसार म बनेको छु, मलाई जबरजस्ती बनाइएको छैन, कथाले मागेको छ, कथाको डिमान्ड अनुसार म त्यो क्यारेक्टर बनेको छु। भोलि दर्शकले हेर्दाखेरि ओहो कस्तो यसरी पो यो भएको रहेछ है, अथवा यो यसरी चाहिँ चाहिएको रहेछ यो भनेर दर्शकहरूले चाहिँ भन्नुहुन्छ। अब पहिला गर्दा र अहिले गर्दामा मलाई त्यस्तो कुनै अफसोस, म पहिला यो गर्थेँ, मैले यो गरेँ, सबै छ मेरो। मलाई त्यस्तो अफसोस गर्नुपर्ने, मैले अभिनय देखाउने ठाउँ, मेरो दर्शकले मलाई जुन रेजिना उप्रेती भनेर जुन एउटा अभिनेत्री भनेर त्यति बेला चिन्नुहुन्थ्यो, आज पनि त्यसरी नै मलाई माया गर्ने ठाउँहरू छ, चिन्ने ठाउँ छ, त्यसमा कुनै गुनासो हुँदैन। 9 वर्षमा आएको छु, राम्रो स्टोरीमा, राम्रो पात्रमा, त्यसले गर्दाखेरि दर्शकहरूले मलाई रुचाउनुहुन्छ जस्तो लाग्छ मोदी बेनीमा।
एकदमै एकदमै खुसी पनि हुनुहुन्छ दर्शकहरू, जसले पनि ट्रेलर हेर्नु भएको छ होइन, तपाईँको इन्टरभ्युजहरू पनि हेर्नु भएको छ। धेरै पछाडि हेर्न पाएकोमा खुसी छु, मेरो क्रस पुरानो क्रस भन्दै पनि तपाईँलाई पनि कति मेसेज आइरह होला।
हेरिरहनु भएको छ। अहिले कति जस्तो अब म त कति ठाउँमा छु सोसियल मिडियाहरू होइन। अब म लगभग एउटा चिज 4 ठाउँमा पोस्ट गरिरहेको हुन्छु, राखिरहेको हुन्छु, मेरो युट्युबदेखि लिएर इन्स्टादेखि लिएर फ्यान पेजदेखि लिएर फेसबुकदेखि लिएर होइन। अब पहिला अलि अगाडि त टिकटकसम्म थियो, सोसियल मिडिया म युज गरेर, म पहिला एक्टिभ थिइनँ, तर यो 1-2 वर्षदेखि धेरै भएको छैन म सोसियल मिडियामा अलिक एक्टिभ।
सोसियल मिडियाको हरेक प्लेटफर्ममा चाहिँ।
म कहाँ हराएँ भन्ने, जसले पनि विदेशमा हो भन्ने, जबकि कलाकारसँग त्यत्रो वर्ष काम गरिरहेको म होइन, अनि त्यति विदेशमा कहिले आउनुभयो भन्ने होइन। अनि त्यसले गर्दा ए होइन, अलिकति केही नभने आफ्नै लागि पनि अलिक एक्टिभ चाहिँ हुँ, एउटा टाइम पास पनि हुन्छ, आफूलाई माया गर्ने दर्शकहरूको अगाडि आफू देखिरहन पाइन्छ होइन।
एकदमै
अनि उहाँहरूलाई भन्न मन लागेको कुरा पनि कोही मार्फत आउनु पर्दैन, डाइरेक्ट त्यहाँ सिधै आएर कमेन्ट गर्दा हुन्छ होइन। अनि त्यो चिजमा अहिले मैले देखिरहेको हुन्छु कि विगत यो मोदी बेनी साइन गरिसके पछाडि चाहिँ धेरैजना खुसी हुनुभएको छ कि ओहो दिदी फेरि आउन लाग्नुभयो है, अथवा चाहिँ दिदीको फेरि कलाकारिता हामीले हेर्न पाइने भयो फिल्ममा, पहिला यति वर्ष हेरेको थिएँ तपाईँको यो मुभी, अहिले भर्खर म कति त अहिले तपाईँको मुभी म लगाएर टेक्स्ट गरिरहेको छु दिदी पनि भन्नुहुन्छ कि भन्नाले म्यासेज मलाई मुभी हेर्दै दुर्गा हेरिरहेको छु, कर्णवीर हेरिरहेको छु दिदी म भनेर पनि मलाई आउँछ क्या। अनि मलाई एकदम मलाई कति धेरै मिस गर्नुभएको रहेछ जस्तो लाग्छ क्या।
हो,
हुन्छ नि दर्शकले जे होस् मलाई हेर्न चाहँदा चाहँदै म चाहिँ आफै गायब भएको हो नि त, म नचाहेर गायब भएको होइन, दर्शकले हेर्न चाहँदा चाहँदै म गायब भएको होइन।
एकदमै गायब भएको।
अनि पर्दामा चाहिँ अब तर चलचित्र क्षेत्रमै भएको कारणले गर्दाखेरि चाहिँ सबैजना भेटघाट हुने, सबै ठाउँमा चिनजान हुने, त्यो कारणले चाहिँ अलिक मिस कम हुन्थ्यो। अनि म्युजिक भिडियोहरू, एडहरू त गरि नै रहेको हुन्थेँ।
गर्ने हो एकदमै।
त्यही हो कि त्यो पर्दाको कलाकारिताको भूत चाहिँ गरि नै चलचित्रमा मात्रै।
मिडिया इन्टरेक्सन पनि गरि नै रहनु भयो, चलचित्रमा मात्र तपाईँ धेरै पछाडि फर्किनु भयो। एउटा नदेखेको पाटो पनि रहेछ रेजिनाजीको है। तपाईँ एकदमै दामी बाइकर पनि हो अरे नि त कुनै जमानामा चाहिँ, हुन्छ नि बाइकको एकदम शौखिन होइन। अब अहिले त झन् अब हुन्छ नि लेडी राइडर भनेर कति धेरै केटीहरूलाई फ्यान्सहरू पनि त्यतिकै बढिरहेछ होइन। तपाईँले त्यो अहिले त्यो बेलाको त्यो टाइम सुनौँ न, त्यो बाइकिङको टाइम चाहिँ सुनौँ न एकचोटि।
अघि सम्झना दिदीले तेरो त्यो बाइक बेचिस् भन्नुभयो नि। पहिला यस्तो थियो, असाध्यै स्कुटर बाइक मनपर्ने चलाउनलाई होइन, अनि सजिलो पनि अब त्यति बेला एकै दिनमा कति ठाउँ भ्याउनु पर्ने हुन्थ्यो होइन।
एकदमै।
अब रिलिजको टाइममा त अब अहिले त म दिनमा 4 ठाउँ भ्याइरहेको छु होइन। बिहान 6-7 बजे निक्ल्यो भने एकचोटि, अब हिजो राति म घर 11 बजे 9 बजे लाइभ थियो रिस दाईकोमा, 9:15 9:30 कति भएको थियो सुरु हुँदा, यताउता गर्दा 10:30 11 त्यहीँ बजिहाल्यो होइन।
बजिहाल्यो।
घर पुग्दा म अनि अस्ति राति त म 1 बजे पुगेको थिएँ होला, दिनेश डिसी दाईको एउटा यो जातीय लैङ्गिक सम्बन्धी हामीले गरेका थियौँ, अनि त्यसको बारेमा प्रोग्राम थियो।
प्रोग्रामबाट।
एक भनेपछि म यो हप्ता त म एकदमै चाहिँ मेरो रस छ अनि बिजी छु भने त्यो टाइममा त म कति धेरै बिजी थिएँ होला।
रस छ तपाईँलाई। एकदमै एकदमै।
अनि जहाँ पनि जान सजिलो हुने, यताउता आफूलाई पनि मनपर्ने। अनि मैले लगभग 5-7 वटै चेन्ज गरेँ होला त्यो टाइमभरिमा। अनि एउटा चाहिँ कस्तो थियो भने अब स्कुटर ठिक्क खालको त सबैले चलाइ नै रहेको थिएँ। भर्खर भर्खर नेपालमा आएको थियो कि इटालियन ब्लेज भन्ने, इटालियन ब्लेज, त्यो पछाडिको ब्याक साइड चाहिँ यत्रो भएको हुन्छ, यसरी फुकेर यहाँ पुगेको, त्यो सेल्फी स्टार्ट भएन भने किक हान्न पनि नसक्ने, किकै हान्न सक्दैन थियो त्यो बाइक, ढल्यो भने त उठाउनै सक्दैन थियो हामीले।
अँ त्यो पनि त अझ झन् तपाईँ त झन् पहिला त एउटा फिट।
म त उठाउनै सक्दैन थिएँ, अर्को दुई तिनजना मान्छे खोजेर अनि त्यो बाइक उठाउनु पर्थ्यो, अनि त्यो किक हान्न लाउनु पर्थ्यो स्टार्ट भएन भने। अनि त्यो बाइक चलाउँदा चलाउँदै आफूलाई पनि ओहो म 1-2 केजी घटिसकेँ हो कि भन्ने फिल हुन्थ्यो कि, त्यस पावर नपुगेर कि मेरो।
अँ अँ
र पनि मलाई त्यो अलिकति डिफ्रेन्ट, अलिकति लुक्स वाइज अलिक छुट्टै अर्कै थियो कि, लेडिजले चलाएर हिँड्दा सबले फर्केर हेर्थे।
अँ
त्यो बाइक जस केटी मान्छेले चलाएर हिँड्दाखेरि सबले फर्केर हिँड्थे। अनि त्यो पछि मैले फेरि त्यो पछि त्यसको सामानहरू पार्ट्सहरू चाहिँ नेपालमा आउन छोड्यो क्या। नेपालमा आउन छोडेपछि अनि मेरो श्रीमानले त्यो ए तिमीलाई गाह्रो पनि भइरहेको छ त्यो बेच्देऊ भन्नुभयो। अनि फेरि अब त्यसपछि म यो 12-13 वर्षदेखि फेरि सतुङ्गल बसिरहेको छु। हाइवेमा यताउता स्कुटरमा अलिकति डर पनि हुने।
एकदमै।
अनि मैले अहिले 9-10 वर्षदेखि चाहिँ म बाइकबाट आफै ड्राइभ गर्छु गाडी। फेरि लाइसेन्स बनाएको त 2003मा हो गाडीको पनि, बाइक र सँगै बनाएको हो मैले, तर अहिले गाडी चाहिँ म भर्खर 8-10 वर्ष।
अँ हजुर, त्यो बेलामा बाइक लिएर कतै टुर सुर जानुभयो भने?
म त पोखरासम्म पुगेको छु म बाइक लिएर, पछाडि साथी राखेर होइन, हामी लेडिज लेडिज।
अँ
म एभ्री दसैँमा चाहिँ म घर बाइकमा जान्थेँ, त्यही बाइकमा जान्थेँ, मजा आउँथ्यो।
अँ
फर्किँदाखेरि भाउजूलाई पछाडि राखेर लिएर आउँथेँ काठमाडौँ आउँदा होइन। जे होस् त्यो बाइक त स्कुटरै हो के, स्कुटर हो तर एकदम हेभी एकदमै, त्यो राम्रो थियो त्यो।
अँ हेभी। अँ अँ त्यो बेलामा रेजिनाजीलाई बढी हेर्थेँ कि बाइकलाई बढी हेर्थेँ?
पछि पछि त अरूले पनि चलाउन थालिहाल्यो। सुरुमा निक्लिने बित्तिकै त त्यो कस्तो अलि अनौठै थियो कि, अनि पछि पछि अरूले चलाउन थालिसकेपछि त कम भयो।
एकदमै। ओके, सो
त्यहीमाथि कति लेडिजले त त्यो चलाउन आँटै नै भन्नाले त्यस्तो हेभी त्यो लड्यो भने त्यो गर्नै सक्दैन थियो कि, हेभी पनि थियो त्यही भएर।
ओके, सो पहिलाको त्यो अब हुन्छ नि जे पनि युनिक, तपाईँमा जे पनि जे कुरा थियो युनिक नै थियो नि त। अब बोल्डनेसको कुरा लिएर गरौँ होइन, अब यो बाइक अब राइडिङमा पनि त पहिल्यैदेखिबाट, किनभने राइडिङमा हिरोइनहरू त्यति धेरै अग्रसर पनि भइरहनु भएको थिएन होइन। अहिलेको सिचुएसनमा हुन्छ नि तपाईँ अहिले अब हुन्छ नि त्यो टाइममा तपाईँले डेब्यू नगरेर अहिलेको टाइममा चाहिँ तपाईँले डेब्यू गर्नुभएको भए चाहिँ तपाईँ कस्तो खालको नायिका हुनुहुन्थ्यो होला जस्तो लाग्छ? केही परिकल्पना गर्नुभएको छ?
नै अब त्यति बेला पनि मेहनत गरेरै बनेको हो। सायद त्यो बेलामा मेहनत गर्थ्यो भने अब अहिले त झन् अझै बढी। त्यो बेलामा मेहनत पनि धेरै नै गरे हो नि त होइन।
एकदमै।
तपाईँले बाइकको मात्र कुरा हर्स राइडिङदेखि लिएर हेर्नु, हर्स राइडिङ पनि सायद सिकेर फिल्ममा गर्ने त कमै होला।
अँ कमै होला हो।
मैले चिनोमा त 2 महिना कि 3 महिना, होइन 1 महिना 1.5 महिना हर्स राइडिङ, 2-3 महिना मार्सल आर्ट होइन, सबै सिकेरै गरे हो नि त। मलाई स्विमिङ पहिला आउँथ्यो, मैले स्विमिङ पनि सिकेकै हो, अनि एक्सनहरू पनि मैले सिकेकै हो मुभीको लागि होइन। इभन मैले गाडी मुभीमा चलाउन सक्न मिल्ने जति चाहिँ मैले 2001मै सिकिसकेको थिएँ। भन्नाले अलि अलि अप्ठ्यारो ठाउँमा त भएन, तर अलि अलि सम्म ठाउँमा, अलि सुटिङमा त हामी अलि सम्मै ठाउँमै अथवा हाम्रो जस्ट सुटिङको लागि भन्ने हुन्छ नि त, हुन्छ।
ए अँ सबै ठाउँमै हुन्छ। फेरि सेफ्टी गियर्स पनि भइहाल्छ गाडीमा।
त्यत्तिकै म 2001मै आउँथ्यो। अनि अब आफू लिएरै हिँड्ने भइसके पछाडि चाहिँ अलिक पर्फेक्टली हुनुपर्छ भनेर मैले पछि फेरि इन्स्ट्रक्टर राखेर मैले के भन्छ ड्राइभिङ मैले सिकेरै गरेको हो होइन। अनि अहिले पनि अब अहिले आउँदाखेरि त झन् पहिला चाहिँ सिक्दै सिक्दै काम गरियो, अहिले त अब सबै सिकेर आउनुपर्छ पहिल्यै। अब यति धेरै कम्पिटिसन, त्यति बेला पनि थियो कम्पिटिसन, अब झन् 101 खतरा कलाकार हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ।
अँ हो।
तर अब अहिले चाहिँ अलिक मच्योर भएर अब सबै जानेर बुझेर हामी यो चाहिँ गर्नुपर्छ भनेर पहिले बुझेर आउनुहुन्छ नि त। अब हाम्रो टाइममा त हिरोइनहरू 15-16 वर्षको उमेरमा हिरोइन बन्न आइसकेका हुन्थ्यो नि त पढ्दा पढ्दै।
अँ
अनि त्यसले गर्दाखेरि हाम्रो क्लास नै गर्दै सिक्दै सिक्दै गयो। सायद अहिले भएको भए म सबै कुरा पहिले नै म सबै कुरामा चाहिँ मलाई चाहिने भएर म आउँथेँ होला सायद।
अँ पर्फेक्ट भएर निस्किनुहुन्थ्यो। ओके, सो कलाकार रेजिना बोल्ड कि आमा रेजिना बोल्ड?
आफ्नो ठाउँमा घरको आमा मेरो बच्चाको लागि दुइटै उस। अब आमा त आमा बन्न पनि कहाँ त्यति सजिलो छ र होइन, बोल्ड हुनैपर्छ।
एकदमै
आमा बन्न बहुत गाह्रो छ होइन, गाह्रो छ निभाउन, भूमिका निभाउन एकदमै गाह्रो छ भने कलाकारिता निभाउन पनि गाह्रो छ।
गाह्रो छ है। अँ अँ
यो दुइटै पाटो आफ्नो ठाउँमा दुइटै अझ रियलमा त अझै झनै यो त आमा त रियल भयो नि त, कलाकारितामा त हामी त एक्टिङ अभिनय हो नि त, भनेपछि अझै रियलमा अझै गाह्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ, मैले मेरो अनुभवमा।
ओके, सो अहिले अब यो बोल्डनेसको यो अलिकति कन्सेप्ट पनि चेन्ज भइरहेछ नि त होइन? त्यो टाइममा आफू अलिकति बोल्ड हुँदाखेरि सोसाइटीले कसरी हेर्थ्यो त्यो बेलामा चाहिँ?
हामी आफै अलिक खुल्न डराउँथ्यौँ नि त। हामी अब त्यस्तै त्यही समाजबाट त्यही परिस्थितिबाट आइरहेका थियौँ होइन। सुरु सुरुमा हामी चाहिँ अलिकति आफै खुल्नमा अड मान्ने अथवा अलिकति ला केही अथवा केही कसैले भन्छ कि अथवा के हुन्छ कि भन्ने लाग्थ्यो।
हो।
तर पछि के भयो भने अब पर्दामा एउटा क्यारेक्टर रोल एउटा सुनाइन्छ, अनि त्यो रोल अनुसारको मैले ड्रेसअप गर्न सकिनँ भने, त्यो अनुसारको म बोल्ड देखिनँ भने, त्यो अनुसारको मैले चाहिँ भूमिका निर्वाह गर्न सकिनँ भने त त्यो पात्र त कन्भिन्सिङ लाग्दैन नि त होइन। त्यो पात्र त यो पात्र भनेर त म त त्यहाँ रेजिना उप्रेती देखिन त भएन नि त होइन।
हो। हो।
जुन चिनोमा मैले एक्सन गरेको छु त्यो म रेजिना उप्रेती होइन नि त। एउटा त्यो पात्र यस्तो भएर यस्तो बनाएको छ कि त्यो पात्र अनि त्यो गर्न पुग्या हुन्छ क्या त्यहाँ होइन, त्यो लाग्नुपर्छ, देखिनुपर्छ। त्यसले गर्दाखेरि पछि पछि जान्दै बुझ्दै गएपछि चाहिँ ए यो भने चाहिँ हाम्रो अभिनय हो, यो अभिनय गरुन्जेल मात्र हो, यो त म होइन, अनि हामीले गर्नुपर्ने रहेछ। हरेक टाइपको प्रायः त मैले गाउँले फरियाचोली लाउने नै रोल धेरै गरेको छु नि त होइन।
एकदमै। तर पनि तपाईँलाई बोल्ड नायकै भनेर सम्बोधन गर्नुहुन्छ।
फरियाचोली अनि बोल्ड त्यो मलाई खुसी नै लाग्छ, राम्रै लाग्छ, मेरो कामको नतिजा हो त्यो, मेरो कामले दिएको नाम हो होइन, अनि खुसी लाग्छ।
एकदमै।
अनि पछि पछि हुँदै गएपछि हङ्गामादेखि अनि त्यसपछि बिस भन्ने मुभीदेखि होइन, अनि यस्तै यस्तै हुँदै हुँदै गएपछि पछि रेजिनाको त यो पनि त अर्को पाटो रहेछ नि त। म चेतनाको जुनकिरी मात्र, आफ्नो मान्छेको बहिनी मात्र, अथवा चाहिँ मानिसको त्यो रमित ढुङ्गानाले मन पराएको इनोसेन्ट केटी, यो त यो पनि गर्न सक्ने रहेछ नि त भनेर मेरो त्यो पाटो पनि देखियो।
एकदमै।
अनि त्यो पछि भोलि पछि स्टेज प्रोग्रामहरूमा जाँदाखेरि ए अझ ओहो उसको त यो पनि त रहेछ नि त, स्टेज प्रोग्राममा पनि त उसले यो गर्न सक्ने रहेछ त, ऊ त यो मात्र होइन रहेछ भन्ने देखियो। भनेपछि मैले सबै टाइपको, मैले हेर्नु एक्सनदेखि लिएर नेगेटिभदेखि लिएर पोजिटिभदेखि लिएर चाहिँ जस धेरै धेरै टाइपको
तपाईँले धेरै क्यारेक्टर निर्वाह, छोरीको पनि आमाको पनि पहिल्यै निर्वाह गरेछ, भाउजूदेखि लिएर होइन?
भाउजूदेखि लिएर मैले सबै पात्र जे होस् सबै पात्र चाहिँ मैले राम्रो गर्ने निभाउने कोसिस गरेको हो। कतिमा दर्शकले सहर्ष मन पराउनु भएको छ, स्वीकार्नु भएको छ, कतिमा चाहिँ यो अलि सुहाएन पनि भन्नुभएको छ। अब त्यो गर्दै जाँदै सिक्दै जाने कुरा नै रहेछ, आजसम्म पनि सिकि नै रहेको हो होइन। अब यही मुभीमा पनि गरिसकेको कुराहरू यहाँ चाहिँ अलिकति यो भए योभन्दा अलिकति यो गर्दै भए अझै यो हुन्थ्यो कि, अथवा यहाँ चाहिँ अलिकति यो जति गरे पनि हुन्छ नि मान्छेलाई अलिक त्यो लाग्छ कि।
तर त्यो टाइममा जस्तै हुन्छ नि, विशेष गरी बोल्ड महिलालाई हेर्ने सायद त्यो दृष्टिकोण अलिकति डिफ्रेन्ट पनि थियो नि त होइन? त्यो कुराको नराम्रो फाइदा उठाउने व्यक्तिहरू चाहिँ भेट्नु भयो कि भएन तपाईँले?
त्यस्तो भएन, किनभने सिरियल यति अब तपाईँहरू सबैलाई त सिरियल हेर्नुभएको छ नि मेरो चेतना कति वर्ष भयो
चेतना मैले हेरेको त धेरै पहिला नै होला, बिर्सिसकेँ होला अहिले त मैले।
बिर्सिसक्यो है चेतना, बच्चै थियो होला, अब त्यो बच्चै थियो होला।
एकदमै।
अनि जस्तै त्यो क्यारेक्टर गरेर म त दर्शकमाझ पपुलर भइसकेको थिएँ त्यो क्यारेक्टरको नाम जुनकिरीबाट होइन। अनि त्यहाँबाट आफ्नो मान्छेमा जाँदा उहाँहरूले आफैले अफर गर्नु भएर अनि त्यो ब्यानर अब शिव रेग्मी, केशव भट्टराई आफ्नो मान्छे होइन, अनि त्यसपछि खानदानी युवराज लामा, अब धेरै ठाउँमा भनिसकेको छु, फेरि अब यही कुरा रिपिट हुन्छ होइन। अब हतेरी यादव खरेल, रेस आचार्य, मुस्कान राजु शाह सर होइन, अब यस्तो यस्तो चाहिँ त्यति बेलाको हिट ब्यानर, हिट डिरेक्टर होइन, उहाँहरूसँग चाहिँ काम गरेको सुरुमै।
ठिक छ।
अनि मलाई त्यस्तो म पारिवारिक वातावरणमै काम गरेको मैले होइन। अनि अब एउटै टिमसँग कति रिपिट भएर काम गरेको छु, हाम्रो सोबिजीकोमा त्यत्रो 4-5वटा मुभी गरेको छु होइन, एउटै परिवार भएर काम गरेको हुन्छ। त्यस्तो अब कसैले मलाई मन पराउनु, मैले कसैलाई मन पराउनु त्यो फरक पाटो हो होइन। तर कसैले नराम्रो दृष्टिकोणले गर्नु, मिसयुज गर्न खोज्नु, मलाई मेरो भागमा त्यस्तो मैले त्यति कुनै कुनै अब आफूलाई थाहा हुन्थ्यो कि यसले कुन नजरले हेरिरहेको छ होइन, ब्याड टच गुड टच भन्ने टाइप हुन्छ नि, त्यो थाहा हुन्छ।
हेरिरहेछ भनेर। हाम्रो सिक्स्थ सेन्स हुन्छ
त्यस्तो मान्छेहरूबाट हामी आफै बिस्तारै टाढा हुन्थ्यौँ र पछि पछि हुँदै गएपछि त हामीले त्यो गर्ने आँट हिम्मत पनि कसैको भएन।
टाढिने।
अब अहिले त झन् हुने नै कुरा भएन।
ओके, सो जुन रेजिना उप्रेतीलाई दर्शकहरूले या फिर हुन्छ नि कलाकार नै, कलाकारिता क्षेत्रबाटै पनि धेरैले हुन्छ नि पागल जसरी नै मन पराउनु भएको, उ गर्नुभएको होइन, दर्शकहरूले पनि त्यति नै प्रेम गर्नुभएको, तपाईँले चाहिँ कसलाई प्रेम गर्नुभयो त्यो समयमा पागल जसरी कोही हुनुहुन्छ त्यस्तो?
त्यो बेलामा त करियर बाहेक त केही पनि देखिँदैन थियो नि, आफू त पुरा हावामा अब आफूलाई त आफ्नो करियर, आफू त्यो टाइमको सबैको वाउ भाइ, त्यो टाइमको एकदम फोकस होइन, जहाँ गए पनि त्यो माया, त्यो अर्कै थियो नि त्यति बेला त हुन्छ नि अब त्यो जोस जागर त्यो उमेरमा होइन।
अँ
अनि अब त्यो 22-24 वर्षको टाइममा त होइन, 20-22 वर्षको उमेरमा त अब त्यहाँ कसले छोइसाध्य थियो र होइन।
अँ ओ
अनि त्यस्तो नै थिएन, आफ्नो कसरी हुन्छ आफू इस्टाब्लिस हुने, कसरी हुन्छ मुभी राम्रो राम्रो गर्ने। अनि अब विदेशमा त्यत्तिकै, अहिले विदेशमा हुँदैन प्रोग्राम, कति प्रोग्राम हुन्थ्यो विदेशमा पापा।
हो, पहिला त हो हो।
हिजो पनि एकजना मैले चाहिँ इन्द्रेणीको प्रोग्राममा हामी बेल्जियममा प्रोग्राम हेरेको नि हजुरको। म धेरै ठाउँमा गएको ठाउँमा चाहिँ बाहिर प्रोग्राममा गरेको मलाई माया गर्ने दर्शकहरू भेट्छु कि म उहाँहरू बाहिर हुँदाखेरि हाम्रो प्रोग्राम हेरेको के।
अँ अँ अँ
अनि धेरैजनाले फोटो पनि देखाउनुहुन्छ, मैले तपाईँसँग फोटो खिचाएको छु नि भनेर होइन।
वाउ,
अनि फोटो पनि देखाउनुहुन्छ। अनि यस्तै त हो नि अब त्यो त्यस्तो एकदम आफूले पागल भएर माया गरेर हिँड्ने फुर्सद पनि थिएन होइन।
थिएन।
अब आफ्नै काम प्यारो हुन्थ्यो अनि राम्रै थियो त्यति बेला होइन।
कोही क्रस हुनुहुन्थ्यो?
अब त्यो त आफूलाई पनि त मान्छे हो होइन, त्यति बेला आफू चाहिँ त्यत्रो काम गरिरहेको, आफूलाई पनि कोही मन पर्थ्यो होला, आफूलाई पनि कसैले माया मन पराउँथ्यो होला, त्यो फरक पाटो भयो।
होइन, मतलब कलाकार क्षेत्रमै कोही त्यस्तो क्रस हुनुहुन्छ भने अब त किनभने त्यो टाइममा त क्रस त सबैको हुन्छ नि त, त्यो बेलामा चाहिँ कसलाई मन पराउनु हुन्थ्यो, को चाहिँ तपाईँको क्रस थियो त्यो सुनौँ न।
त्यस्तो एक्टरहरू भन्दा पनि एक्टरहरूलाई चाहिँ हामी पारिवारिक नै जस्तो अब विपनादीहरू, नेताजीहरू, हामीहरू अब दिलीप दाईहरू, विराजीहरू, हामी त साथी जस्ता थियौँ एउटै परिवारभित्र, निखिलजीहरू होइन। अनि त्यस्तो खासै त्यस्तो क्रस भन्ने नै हुँदैन थियो कि, हामी सबै साथी जस्तो हुन्थ्यौँ।
अँ अँ
अनि अब जस्तो हामीले एकदम हामीलाई सुरुमा काम गर्दा अलिकति ओहो भनेको अब राजेश दाईसँग होइन, हामीभन्दा धेरै सिनियर लेजेन्ड होइन, अनि भुवन दाईसँग, शिव दाईसँग त झन् अब हामी बोल्न पनि डराउँथ्यौँ।
अँ
पछि पछि फेरि उहाँहरू नै यति त्यत्रो लेजेन्ड भए पनि उहाँहरूले यति माया दिनुभयो कि राजु राजाराममा भन्नाले साथीकै जस्तो हुन्छ नि माया गरेर बहिनी साथी एकदम जिस्किने जोक गर्ने। अब शिव दाई कस्तो रमाइलो जोक गर्नुहुन्छ शिव दाई होइन। अनि त्यो राजु राजाराम कसरी सुटिङ सक्यो पनि थाहा भएन कि होइन, बोल्न डराउँथेँ म पहिला।
अँ हो,
अनि पछि उहाँले यति धेरै माया दिनुभयो कि पछि कति राम्रोसँग मैले काम गर्न सकेँ होइन। अनि त अब मन पर्थ्यो त्यति बेला, अब राई हिरो भनेकै राजेश हमाल भन्ने लाग्थ्यो होइन, हामीले जानेदेखिको।
एकदमै।
अब यही त हो नि, हुन्थ्यो नि अब राजेश हमाललाई भेट्न पाएँ, देख्न पाएँ होइन, त्यस्तो हुन्थ्यो नि।
अँ तर तर हो।
पछि आफैले काम गर्दाखेरि ओहो फिलै अर्कै भयो।
सुरुमा हिरो, अब यो जानिहालौँ न, सुरुमा हिरोइन बन्ने दौडमा जब तपाईँ हुनुभयो होइन, सङ्घर्ष सुरु हुँदाखेरिको टाइममा होइन, फर्स्ट टाइम जब तपाईँले सिरियलबाट गर्नुभयो होइन, त्यो बेलामा के हुँदो रहेछ त्यो सानो उमेरमा हिरोइन हो म, कलाकार हो म भन्ने एउटा त्यो दिमागमा आउँछ कि आउँदैन, त्यो सोच चाहिँ आउँछ कि आउँदैन?
यस्तो हुन्थ्यो त्यो टाइममा हिरोइन के हो कलाकार के हो भने अझै बुझ्ने बेला हुँदैन थियो कि, कलाकार बन्ने भन्ने हुन्थ्यो। हिरो हिरोइन भनेको चाहिँ फिल्ममा सबै काम गर्ने हिरो हिरोइन भन्ने लाग्थ्यो नि हामीलाई त होइन।
अह अह अह
अनि अथवा सबै कलाकार भन्ने लाग्थ्यो, अथवा म चाहिँ हिरोइन बन्छु भन्ने थिएन कि मलाई चाहिँ फिल्म लाइनमा म कलाकार बन्छु होइन। अब मलाई चाहिँ त्यो मलाई त्यसरी भन्ने बित्तिकै कसैले हिरोइन अथवा बनाइदिइहाल्ला अथवा म बनुला, त्यसको मिनिङै थाहा थिएन कि कलाकार बन्ने चाहना।
चाहना एकदमै।
अनि त्यो कलाकारमा पनि पहिलेदेखि गर्दै आएको भनेको चाहिँ डान्स हो कि अभिनय होइन कि। अब जस्तो स्कुलहरूमा प्रोग्राम हुँदाखेरि त्यो एक्टिङहरू भन्दा पनि स्टेजमा डान्स हामी बढी गर्छौँ नि त होइन।
स्टेजमा स्टेज
अनि अब अहिले त्यस्तो छैन नि, पहिला पहिला कस्तो, अब अहिले छ यहाँ बच्चाहरूको पनि जस्तो वार्षिक उत्सवहरू हुन्छ होइन, प्यारेन्ट्स डेहरूमा होइन, अनि भइरहेको हुन्छ नि बच्चाहरूको होइन।
एनुअल फङ्सन्सहरू हुन्छ हो। अँ हो हो हजुर हो हजुर हो
हाम्रो पनि त पहिला हुन्थ्यो नि त होइन, जिल्ला कम्पिटिसन हुन्थ्यो, जिल्लामा गएर डान्स गर्नु पर्थ्यो। अनि अब त्यति बेला राजाहरूको बेलामा चाहिँ राजाहरूको जन्मोत्सवमा प्रोग्रामहरू हुन्थ्यो, कति हुन्थ्यो नि होइन।
हो।
अनि त्यस्तोमा चाहिँ डान्स धेरै गर्ने भएको र डान्स भन्ने थाहा थियो।
अँ राजाको अगाडि पर्फर्मेन्स दिनुभएको छ?
अब एक्टिङ राजाको अगाडि यो बसन्तपुरमा एउटा ठुलो फेस्टिभल थियो कि, भन्नाले ठ्याक्कै त्यो यो फेस्टिभल थाहा छैन, तर एकदमै त्यो टिपिकल लुगा लगाएर नेपाल आर्ट्समै होला सिकेर हामीले बसन्तपुरमा, म त्यति बेला हिरोइन बनिसकेँ, कलाकार बनिसकेको थिइनँ, म भर्खर नेपाल आर्ट्समा डान्स गरिरहेको थिएँ। डान्स गर्दाखेरि मैले चाहिँ बसन्तपुरमा पर्फर्म गरेको छु एकचोटि।
ओके, सो
अब त्यति बेला धेरै ग्रुपमा आफू लिड भएर लिड एक्टर भइसकेको थिएन नि त।
थिएन।
अनि अब त्यो ग्रुपमा गर्दा कसले चिने कसले चिनेन, त्यो कहाँ आयो कहाँ गयो त्यो थाहै भएन त्यति बेला।
अँ अँ तर सायद एउटा सम्झना पनि रह्यो नि त राजाको अगाडि।
सायद मसँग फोटो पनि होला सायद घरमा, मसँग फोटो पनि होला सायद त्यो।
ओ वाउ, ओके ओके। सो हामी यो फोटो यदि पायौँ भने चाहिँ दर्शकहरूलाई यो फोटोसहित हामी देखाउने प्रयास पनि गर्नेछौँ है।
म हेर्छु एकचोटि।
ओके, छोरीले फिल्म हेर्नु भएको छ तपाईँको?
छोरीले मेरो फर्स्ट मुभी उसले हेरेको फर्स्ट चाहिँ मेरो चाहिँ होइन, मैले चिनो अलिकति देखाइदिएको थिएँ।
अँ
एउटा प्रोग्राममा राजेन्द्र खड्की दाई भेट भयो हाम्रो यस्तै पारिवारिक फङ्सनमा होइन। अनि राजेन्द्र दाई भेट भए पछाडि चाहिँ त्यहीँ युट्युबबाट मुभी देखाइदिनु भयो कि। सुरुमै उसले राजेन्द्र दाईसँग फाइट गरेको एक्सन रोल हेऱ्यो कि, त्यो।
अँ
रायन दाईको र मेरो फाइट, मैले रायन दाईलाई मारेको होइन, अनि त्यो हेरेर त ऊ त पुरै एकदम हुन्छ नि, अनि त्यहाँ हेर्दै रायन दाईलाई हेर्दै, त्यहाँ हेर्दै यसरी रायन दाईलाई हेर्दै होइन, उसले त अब त्यो रियल बुझ्यो नि त भर्खर 6 वर्ष, आजभन्दा 1 वर्ष अगाडि 6 वर्षको बच्चाले। अनि मलाई पछि मम्मी यस्तो डेन्जर मुभी चाहिँ नगरिस्यो न, यस्तो चाहिँ हुन्छ नि नगरिस्यो न भनेर। अनि उसले अहिले रायन दाईलाई हेर्दाखेरि पनि उसले सोधिरह हुन्छ क्या रायन दाईको बारेमा। अनि जस्तो अनि त्यसपछि मेरो सोसियल टाइपको एउटा भिडियो छ क्या रातो बत्तीमा, उसको एकदम दिमागमा उसको दिमागमा त्यो एकदम बसिरहेको छ कि त्यो सोसियल टाइपको पनि छ।
हजुर, त्यो ट्राफिकवाला मैले अस्ति
अनि बच्चा प्रायः यो स्कुलहरूमा देखाउँछ जस्तो लाग्छ कि यो स्कुलहरूमा। अनि हाम्रो क्लास ट्राफिकहरूले क्लास अवेरनेसको लागि, अनि यो लाइसेन्स समात्छ नि यो बाटोहरूमा, अनि क्लास लिनु पर्दा त्यहाँ पनि देखाउँदो रहेछ कि।
अवेरनेसको लागि पनि सायद।
अनि यो करोडले हेरिसकेको छ यो भिडियो होइन, अनि उसलाई त्यो एकदमै याद छ। अनि चिनोको त्यो याद छ। अनि अस्ति एउटा विराजीसँगको मेरो राजमा कमेडी छ कि त्यो राजीसँग एउटा दुइटा सिन, जस उसले टुक्रा पुरै मुभी हेरेको छैन, टुक्रा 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 हेरेको छ, उसलाई चिनो चाहिँ एकदम याद छ। अनि अस्ति मलाई अनि उसले मलाई यो मम्मी हजुरको चिनोको जस्तै डेन्जर रोल हो मम्मी, अनि त्यस्तो चाहिँ नगरिस्यो है भन्छ उसले।
त्यसमा मारेको भएको कारण। यो झन् थ्रिलर हो। छोरीलाई हेर्न लिएर आउने कि नलिएर आउने त मोदी बहिनी?
हेर भने उसलाई हेराउने रे, ऊ मभन्दा बढी एक्साइटेड। हिजो अस्ति हलमा गएछ, म त एकदम प्रमोसनमा बिजी छु, अनि शनिबार कहाँ लाने भन्दा उसको ड्याडीले चाहिँ घुमाउन लाबिङ मल यताउता कता लानुभएछ। अनि त्यहाँ त सबै त्यो अहिले पोस्टरहरू जताततै छ नि त, अनि जहाँ जहाँ पोस्टर देख्छ सबैलाई देखाउँदै मेरो मम्मी मेरो मम्मी भन्दै सबभन्दा पहिला त उसको दिदीहरूलाई ड्याडीलाई तानेर लिएर गएर देखाइछ। अनि त्यहाँ जतिजनालाई पनि मेरो मम्मी भन्दै ऊ एकदमै, मैले अब अलिअलि बुझ्यो नि त अहिले, उसलाई कलाकार मेरो मम्मी भन्ने बुझ्दैन थियो नि त उसले।
एकदमै।
अनि बिस्तारै बिस्तारै बुझ्न थाल्यो। अनि मेरो मम्मी त एक्टर हो, मेरो मम्मी जस्तो अहिले योमा हिँडिरहेछ, अहिले मुभीको प्रमोसन भइरहेछ, अनि अथवा सुटिङमा जानुपर्छ।
हामीले सानो बेलामा साथीहरूलाई धाक्दै आए जस्तै अब उसको सानोमा साथीहरूलाई पनि त्यही होला नि, उसले पनि होइन?
अनि अहिले उसले भन्छ, अनि उसले जस्तो अब टिचरहरूले भन्नुहुन्छ भन्नुहुँदैन स्कुलमा। अनि एक दिन मलाई के अरे, अनि तिमी रेजिना उप्रेतीको छोरी हो भनेर मलाई को म्यामले मलाई भनिस्यो, अनि हजुर त एक्टर होइसिँदो रहेछ नि है मम्मी, उसलाई त्यसरी मलाई सुनाउन आउँछ क्या उसलाई। अनि अब त्यहाँ स्कुलमा पनि म्यामहरूले कुरा गर्नुहुन्छ होला सायद, अब त्यो अस्ति अस्ति त्यो भ्लगहरू आइरहन्थ्यो नि त यताउता। अनि एउटा चाहिँ त्यो किरण केसी दाईको हामी बर्थडेमा गएको थियौँ आमा छोरी, उसलाई फर्स्ट टाइम मैले मिडिया अगाडि सायद पहिलोचोटि नै होला, त्यहाँ सबै क्यामेरा अगाडि ऊ थियो।
लिएर जानुभयो।
अनि पछि त्यो इन्टरभ्यू आएछ, सबैले हेर्नुभयो मेरो र रेवाको किरण दाईको बर्थडेमा गएको। अनि उसको म्यामले अनि त्यहाँ के अरे त्यो क्यान्टिन जस्तो हुन्छ नि खाने ठाउँमा, त्यहाँ उसलाई कुरा गरे अरे, तिमीलाई हिजो हामीले हेरेको थियौँ नि भनेर कुरा भयो अरे।
अहँ, अहँ, अहँ,
अनि उसले त्यो कुरा पनि आएर मलाई सुनाउँछ क्या, हुनाले उसले बुझेछ, अहिले उसले बुझेछ, ऊ खुसी छ।
अहँ, अहँ। के छ एक्टिङमा उहाँको पनि केही रुचि आइरहेछ कि छैन? अभिनयमा केही रुचि देखाइरहनु भएको छ?
अब यो अहिलेको रुचिले त्यति थाहा हुँदैन, एकदमै रुचि गरेर अहिले त्यस्तो गरी लाग्ने बेला पनि उसको भएको छैन, अब पढाइ नै होमवर्कै गरेर भ्याउँदैन, यत्रो भारी ब्याग।
भएको छैन। अनि तर बाल कलाकारको केही सानो रोलहरू पनि त हुन्छ नि त।
त त्यस्तो त मैले गराउँदिनँ भन्दा पनि उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट भयो भने टाइम नै छैन, टाइमै हुँदैन।
टाइमै छैन।
बिहान 8 बजे बस आइसक्छ, गयो 5 बजे आयो, अनि उसलाई खाजा खुवाएर होमवर्क गराएर उसको यताउता गर्दा सुत्ने बेला भइसक्छ, अनि त्यो सोच्ने त फुर्सदै छैन नि, होइन।
फुर्सदै छैन। फेरि अहिलेको स्कुलको योले कन्सेप्ट नै चेन्ज भएको छ, पढाइलाई पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि त्यतिकै महत्त्व दिइरहनु भएको छ सायद त्यो कारणले गर्दा।
अनि उसको एउटा राम्रो के छ भने ऊ जो आए पनि त्यो स्कुलमा चाहिँ अहिले त नेवारीदेखि लिएर सबै कुराहरूमा सबै गीतहरूमा डान्स गराउँछ नि त। अनि उसले त्यो स्कुलमा सिकेको गीतहरूमा चाहिँ जो आए पनि उसले डान्स गरेर देखाइहाल्छ कि म गरेर देखाऊँ भनेर उसलाई मेरो गुणभन्दा पनि उसको ड्याडीको गुण उसमा बढी छ।
अँ, भनेपछि काहीँ न काहीँ आमाको गुण आइरहेछ। अँ,
अलिक पुरै फेस पनि बडी स्ट्रक्चर पनि सबै ड्याडी जस्तै छ नि त हेर्दाखेरि मभन्दा, अनि धेरै चाहिँ ड्याडीको छ। अनि उसलाई जस अहिले चाहिँ उसलाई अड्के पनि लाग्दैन, अब भोलि अब 2-3 वर्षपछि उसले हामी नाच भने नाच्दैन नि फेरि, यो बेला हुँदो रहेछ कि बेला हुन्छ।
अँ, बेला हुने रहेछ पक्कै पनि। ओके, सो भिनाजु भन्नु पर्ला है अब उहाँलाई, श्रीमान, हजुरको श्रीमान भनौँ कि भिनाजु भनेर सम्बोधन गरौँ अहिलेलाई होइन, भिनाजु भनेर सम्बोधन गर्छु।
तपाईँलाई जे इजी लाग्छ होइन।
भिनाजु चाहिँ मिडियामा एकदमै कम इन्टरेक्सन भनौँ या फिर आउँदै नआउने कारण चाहिँ किन हो यस्तो?
आउँदै आउनुहुन्न, आउँदै आउनुहुन्न। मैले धेरै कोसिस गरेँ, उहाँ कहिलेकाहीँ मेरो यसो भ्लगहरूमा मैले जबरजस्ती अनि यसो सर्ट्सहरूमा रिलहरूमा यसो कहिलेकाहीँ पारिवारिक घुम्न गएको बेलामा मैले यसो मोबाइलबाट गरेर ल न भनेर रिक्वेस्ट गरेर गर्ने छुट्टै भयो। त्यो बाहेक बाहिर काहीँ कतै कुनै उहाँलाई अब तिमी कलाकार तिमी गर न, तिमीलाई हो, तिमीले हो बोल्ने, मेरो फिल्ड पनि होइन। अनि मलाई त्यो क्यामेरा अगाडि पर्दा अलि मलाई अलि अलि साई टाइप भन्नाले अलि अलि खै उहाँको इच्छा हो क्या, उहाँलाई चाहिँ उहाँ कलाकारिता गर्नुहुन्न, अनि मेरो कारणले उहाँ कि तिमी देख, तिम्रो कारणले म देखिरहनु पर्दैन भन्ने लाग्छ।
सायद अक्वर्ड फिल हुन्छ, अक्वर्ड फिल हुन्छ होला।
त्यही भएर धेरैजनाले कोसिस गर्नुभयो, सायद धेरै वर्षदेखि, सकिनँ मैले।
ओके, सो सायद
अब कुनै दिन उहाँलाई ल नि त जाउँ, अरू त होइन, मलाई यो जीवनसाथी सम्बन्धी टाइपको हुन्छ नि हस्बेन्ड वाइफको, धेरै कतिचोटि भन्नुभयो मालविकाजीले, अस्ति पनि गरौँ न एउटा एपिसोड, म कुरा गर्छु पनि भन्नुभयो।
मालविका सुब्बाज्यूकै।
अनि मैले हुन्छ म यसो ट्राई गर्छु नि भने, पछि अलिक पछि गरौँला नि भनिदिनु भयो
अहिले चाहिँ धन्न गर्दिनँ भन्नु भएन छ,
भिनाजुले, अलिक पछि गरौँला नि भन्नुभयो। अनि मैले भनेको छु मालविकाजीलाई, म कुनै दिन उहाँले ओके गरेपछि म आउँछु तपाईँको प्रोग्राममा भनेको छु मैले।
कन्भिन्स गराएर। ओके, सो एकदमै अपोजिट पोल हुनुहुन्छ होला है तपाईँ र उहाँ त।
त्यस्तो अपोजिट पनि छैन। अब म अलि अलि मलाई धेरै बोल्नुपर्छ होइन, अलि अलि मलाई चाहिँ एक केही न केही हुन्छ नि।
चटपटा।
अब यसरी हामी दुईजना भेट भएको छ भने म चुप्प लाएर शान्त भएर बस्न सक्दिनँ, मलाई गफ गर्न मन लाग्छ, बोल्न मन लाग्छ। अनि उहाँ पनि बोल्नुहुन्छ, एकदम गफ गर्नुहुन्छ, एकदमै जोक भन्नुहुन्छ, सबै ठिक छ। अनि अब जस बोल्नु पनि हुन्छ, सबै चिज हुन्छ होइन, त्यस्तो धेरै फरक त छैन जस्तो लाग्छ हामीमा।
ओके, सो क्यामेराको एङ्गलले हेर्ने हो भने मात्र।
त्यस्तो धेरै क्यामेराको क्यामेरामा मात्रै हो उहाँ अलिकति, नत्र बाहिर त अहिले तपाईँ भेट गर्नु पनि तपाईँसँग पुरा गफ गरेर जोक गरेर पुरै एकदमै फ्रेन्डली नै हुनुहुन्छ एकदमै, त्यस्तो रिजर्भ बस्ने टाइपको हुनुहुन्न।
ओके, जली मोडमै बस्नुहुन्छ। ओके, सो भिनाजु हजुरलाई मेसेज यो चाहिँ होइन, कृपया दर्शकहरूले पनि तपाईँलाई हेर्ने एकदम इच्छा राख्नु भएको छ, तपाईँको प्रेम कहानी तपाईँहरू दुवैजना सँगै भएर सुन्ने इच्छा राख्नु भएको छ होइन, उहाँलाई मात्र बारम्बार भिनाजु भिनाजु भनेर हामीलाई सोध्ने भन्दा पनि हजुरलाई नै सोध्ने अवसर पनि दिनु होला है। ओके, सो अब अन्त्य अन्त्यतिर पनि छौँ होइन, 18 गते मोदी बेनी, त्यो पनि हामीले बारम्बार भनि नै रहनुपर्छ किनभने धेरै समय पछाडि चलचित्र मोदी बेनीलाई नै हामीले
हजुर, किन मेन अहिले त मेन उद्देश्य भनेकै यत्रो 9 वर्षपछि म आएको छु होइन, अनि आफूले गरेको काम मेहनत, अनि अब मुभी राम्रै बनेको छ होइन, अनि सबै टिमको मेहनत, अनि यो चाहिँ अब अहिले त मार्केटिङ प्रमोसन गर्ने बेला हो नि त। हामीले बनाएर चुप लाएर बस्यौँ भने त दर्शकलाई थाहै हुँदैन।
हो, थाहै हुँदैन, हो,
हामीले यो चिज बनाएको छौँ है भनेर हामीले प्रमोसन गऱ्यो भने न चाहिँ दर्शकलाई थाहा हुन्छ होइन।
दर्शकलाई थाहा हुन्छ, हो एकदमै
दर्शकलाई को डिरेक्टर, को एक्टर होइन, को चाहिँ कसले यो खिचेको हो, यति राम्ररी कसले बनाइदिएको हो, थाहै हुँदैन नि त।
थाहै हुँदैन, हो
अब यो चिज हामी त अगाडि पर्दा अगाडि आउँछौँ, हामीलाई देख्नुहुन्छ, सबै चिन्नुहुन्छ, तर पर्दा पछाडि बसेर काम गर्नेहरूलाई थाहा पाउनुहुन्न। अनि हामीले भन्ने हो कि हामी त जति बेला पनि कलाकार चाहिँ जति बेला पनि लाइमलाइटमा, जति बेला पनि फोकसमा हुन्छ र डिरेक्टरहरू त्यत्रो मेहनत, त्यत्रो सिनेमाटोग्राफर, कोरियोग्राफर, एक्सन डिरेक्टरहरू होइन, प्रोडक्सन टिम, डाइरेक्सन डिपार्ट कत्रो मेहनत परेको हुन्छ।
हो, एकदमै धेरै मेहनत गर्छ, हो, खटिरहनु भएको हुन्छ, हो।
उहाँहरू त हामीलाई राम्रो बनाउनमा हरदम लागिरहनु, खटिरहनु भएको हुन्छ, तर अब दर्शकले हामीलाई मात्र देखिरहनु भएको हुन्छ। अनि अब यो सबै चिज चाहिँ हामीले दर्शकलाई भन्ने हो कि अब
यो पुरै प्रेजेन्टेसन हेर्नको लागि चाहिँ अब यही साउनको 18 गते देशभरमा प्रदर्शन आउँदैछ, एकदमै लाग्दैछ,
साउन 18 गते यही शुक्रबारबाट चाहिँ लाग्दैछ। अब हाम्रो डिरेक्टर शङ्कर कोइराला डाइरेक्टर साहबले होइन एउटा छुट्टै टाइपको स्क्रिप्ट आर्ट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, एकदमै मेहनत गर्नुभएको छ, हामीबाट राम्रो काम निकाल्नु भएको छ होइन। अब यस्तो बेलामा अहिले दुई दुईजना प्रड्युसर, हाम्रो निर्माता दिलीप केसी अनि सहनिर्माता हाम्रो हरि श्रेष्ठजीले चाहिँ यत्रो लगानी गरेर फिल्ममा कुनै कमी कमजोरी नराखिकन दिल खोलेर खर्च गरेर एउटा राम्रो फिल्म बनाउने कोसिस गर्नुभएको छ होइन। अनि टिम राम्रो छ, सरोज खनाल दाई हुनुहुन्छ, त्यसपछि हाम्रो वर्षा शिवाकोटी हुनुहुन्छ, म भइहालेँ, नवनायक अमर प्रताप हुनुहुन्छ होइन।
एकदमै एकदमै
अनि प्रवीण खतिवडा, यहाँहरूले यति धेरै मन पराउनु भएको छ अहिले मनसाराबाट हुन्छ।
हो,
जीवन भट्टराई म्युजिक भिडियोमा त्यत्रो म्युजिक भिडियोको त अहिले उहाँ त एकदमै राम्रो कलाकार होइन। अनि नवनायिका हुन्छ हाम्रो स्नेहा भट्टराई, हाम्रो चाहिँ स्क्रिप्ट राइटर पर्वत, हाम्रो खास मुभीमा भाषै हाम्रो पर्वतको छ कि हाम्रो भाषा त्यो अलिकति हामीलाई सिकेर वर्कसप गरेरै हामी गर्नु परेको होइन, भाषा त्यहाँको छ।
एकदमै।
अब मोदीबेनी टाइटलै आफ्नो ठाउँको टिपिकल नाम, मोदीबेनी घाट, पोखराभन्दा माथिको एउटा घाट, आफ्नै पारिवारिक आफ्नै ठाउँको एकदमै टिपिकल नेपालीपनको मुभी बनेको छ। अनि जे होस् यहाँहरूलाई चाहिँ हलमा गएर मुभी हेर्दाखेरि एउटा नेपालीपन, एउटा राम्रो पारिवारिक सामाजिक चाहिँ मुभी हेरेर इन्टरटेन गरेर यहाँहरूले फर्किनुहुनेछ। अनि धेरै पछि अब म आएको छु,
र अर्को मेन हाइलाइट त यही नै हो, 9 वर्ष पछाडि कमब्याक हुँदैछ रेजिना उप्रेतीको।
कमब्याक भएको छु। अनि जे होस् राम्रो दर्शकले मुभी मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, सो सायद चलचित्रको विषयमा पनि अब उहाँले हेरि नै हाल्नुहुन्छ होला होइन। र जाँदा जाँदै चाहिँ तपाईँलाई अन्तिम प्रश्न पनि म सोध्न चाहन्छु होइन, इन्डस्ट्रीमा अहिले चाहिँ हुन्छ नि रेजिना उप्रेतीको जुन त्यो बोल्डनेस थियो नि होइन, त्यो बोल्डनेसलाई चाहिँ हुन्छ नि त्यो ताज पहिरिने नायिका चाहिँ को देख्नु भएको छ तपाईँले इन्डस्ट्रीमा अहिले?
हजुर, अब अहिले त धेरै हुनुहुन्छ नि, एउटाको मात्रै नाम लियो भने त म त नाइन्साफी हुन्छ, किनभने यति राम्रो यति राम्रो एक्टरहरू हुनुहुन्छ अहिले होइन।
धेरैको लिदिउँ न त, धेरैको लिदिउँ न त।
अब छ नि अहिले एकदमै राम्रो काम गरिरहनु भएको, स्वस्तिमा कति राम्रो काम गरिरहनु भएको छ, पूजा शर्मा कति राम्रो काम गरिरहनु भएको छ होइन। इभन आँचल अहिले हेर्नु कस्तो उसले कति राम्रो मेहनत गरेर काम गरिरहनु भएको छ।
एकदमै।
साम्राज्ञी पनि मलाई मनपर्छ। प्रियङ्काको कुरै नगरौँ होइन, अब उसको त छुट्टै सबै बोल्डको कुरा
सायद उहाँले त्यो ताज लाएर पनि अब अरूलाई ताज दिने बेला भइसक्यो।
दिने बेला भइसक्यो होइन। अनि अब रिसाको पर्फर्मेन्स कस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन हाम्रो रिचा शर्माको। अनि अब सबै आफ्नो आफ्नो ठाउँमा, जस्तो अब रेखा अहिले पनि स्टिल काम गरिरहेको छ, हामी सँगसँगै आएको भए पनि उसले कति राम्रो मुभी भर्खरै उपहार जस्तो मुभी उसले चाहिँ दियो भर्खरै होइन।
एकदमै हो, प्रेग्नेन्सीमै काम गरिरहनु भएको छ बनाउनु भयो।
जे होस् अब एक्ट सबैजना, अब मैले खास हिरोइनहरूको मात्रै नाम निक्लेँ, सबैजना अहिले जे होस् सबै राम्रो छ क्या। उहाँहरूले आफूले आफूलाई कसरी प्रस्तुत गर्ने, कसरी चाहिँ म फिट हुने, कसरी म राम्री देखिने, कसरी राम्रो पर्फर्मेन्स गर्ने, मेरो क्यारेक्टर के हो, सबै बुझेर जानेर एकदम आफूले आफूलाई मिलाएर प्रस्तुत गर्नुभएको छ।
र त्यो तपाईँले पनि गर्नुभयो, जिम अझ पनि जानुहुन्छ तपाईँ होइन, अझै पनि उसरी नै फिट एन्ड फाइन बसिरहनु भएको छ होइन। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कला क्षेत्रमा हुन्छ नि एउटा कलाकारले आफ्नै लागि या फिर आफ्नो एउटा परिचयको लागि मेहनत गर्नु पनि सायद हाम्रो लागि पनि एकदमै राम्रो कुरा हो होइन।
हो।
र thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि होइन। र फेरि पनि अब चलचित्र प्रिमियरमा हामी फेरि पनि भेट्ने नै छौँ होइन। दर्शकलाई के भन्न चाहनुहुन्छ?
अर्को एउटा कुरा भन्नु मन लाग्यो मलाई के लागेको थियो भने म 9 वर्षमा आएको होला, मलाई त्यो पहिलाकै रेजिना उप्रेतीलाई मिडियाले जसरी साथ दिनुभएको थियो त्यो अटेन्सन मैले पाउँछु कि पाउँदिनँ, त्यो माया मैले पाउँछु कि पाउँदिनँ, मलाई एक किसिमको डर थियो कि अब प्रोडक्सन टिमले के गर्छ, फिल्ममा के गर्छ भन्दा पनि फिल्मले जे गरे पनि, प्रोडक्सनले जे गरे पनि, मलाई जसरी प्रस्तुत गरे पनि होइन, जसरी मलाई प्रस्तुत गरे पनि होइन, म मिडियाको चाहिँ रियाक्ट हुन्छ नि मलाई चाहिँ के आउला, के आउला भनेको।
एकदमै। रियाक्सन के होला भन्ने थियो।
तर मैले सोचेको भन्दा नि हुन्छ नि अब अहिले लगभग 100मा 25% त म चिन्दिनँ नि त। अहिले त कति पोडकास्टहरू, कति युट्युबहरू कति छ होइन।
एकदमै एकदमै एकदमै
तर अब यो गीत रिलिजले गर्दा, ट्रेलर रिलिजले गर्दाखेरि उहाँहरूसँग मैले भेट्ने मौका पाएँ।
एकदमै
अनि मेरो कलाकारसँगको चुनावको टाइममा म कलाकारसँग भएको भएर सायद म मिडियासँग
इन्टरेक्ट पनि गर्न पाउनुभयो।
थिएँ म होइन। अनि मलाई अहिले यस्तो हुन्छ नि, अब सुरुमा मैले खोजी गरेँ, नढाँटी भन्नुपर्दा मैले खोजी गरेँ, म आएको छु, मुभी गरेको छु, मलाई चाहिँ प्रमोसनमा तपाईँले साथ दिनुपर्छ भने। अब अहिले त मलाई कस्तो धेरै हुन्छ नि, एकदम दिनमा कति कल आइरहेको हुन्छ कि दिदी आउनु पऱ्यो, दिदी इन्टरभ्यू राख्नु पऱ्यो, तपाईँको मुभी आउँदैछ भनेर एकदम खोजेर मलाई जुन यो माया दिएर जुन मलाई त्यो रेजिना उप्रेतीलाई दिनुभएको थियो, त्यो जुन दिनुभएको छ नि, म एकदमै मलाई त प्लस भएकै छ, मुभीलाई पनि यसले चाहिँ अब रेजिना उप्रेती उप्रेती उभिने भनेकै मोदी बेनी उभिया हो नि त अहिले त होइन।
माया दिइरहनु भएको छ। हो, एकदमै एकदमै।
यहाँ अहिले मैले मुभीको खास केही नभने पनि मलाई देख्ने बित्तिकै यसको मोदी बेनी आउँदैछ है,
मोदी बेनी एकदमै एकदमै।
मुभी गरेर चाहिँ 9 वर्षपछि मोदी बेनी साउन 18 गतेबाट लाग्दैछ है भनेर थाहा पाइसक्नु भयो कि।
र धेरैजनाले तपाईँलाई प्रश्न गर्ने बेला पनि कमब्याकको अनुभव नै सोधिरहनु भएको छ, हो कि ल भन्नु न होइन?
अब यो चलचित्रको पर्दामा मात्रै हो, नत्र त म त यही फिल्डमै थिएँ नै।
एकदमै एकदमै।
अनि त्यसको लागि मलाई माया गर्ने सबैजना मिडिया, मेरो साथीभाइ, मेरो शुभचिन्तक, आफन्त, तपाईँहरू जति मलाई जुन दिदी भनेर माया गरिदिनु भएको छ गीत रिलिजदेखिको होइन, हामी त भर्खर भर्खर चिनजान भएको हो नि त होइन।
हजुर हजुर, हो हो
अनि दिदी आउनु भएको छ, हामी कति खुसी भएको छौँ, तपाईँ चाहिँ अब गरिरहनुपर्छ दिदी भनेर मलाई एक किसिमको होइन जुन ऊर्जा, ओहो दिदी अहिलेसम्म नै कस्तो मेन्टेन भएको, कति कति मेन्टेन गरेको, कस्तो राम्रो गरेको भन्दा नि ऊर्जा आउँछ कि।
हजुर हो, एकदमै
अनि तपाईँ यहाँ तपाईँ त बुढी हुनुभएछ नि, अथवा यहाँ तपाईँको त्यस्तो भएछ नि भनेपछि मान्छेलाई हो अनि त्यो हुन्छ।
डिमोटिभेट हुनसक्छ।
अनि यस्तो मलाई भनिदिइरहनु भएको छ सबैजनालाई, मलाई माया गर्ने सबैजनालाई म thank you भन्न चाहन्छु।
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि पनि।
Thank you.
र मोदी बेनीबाट मात्र नभएर अरू चलचित्रबाट पनि यसरी नै भेट्ने अवसर जुटिराखोस् है, तपाईँलाई पनि शुभकामना छ। र दर्शकहरूलाई पनि हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much.